समादरणीय सम्पूर्ण भगवत प्रेमी महानुभाव, सदाका झैँ आज पनि भगवती श्री स्वस्थानी परमेश्वरीका गुणगान गाथाहरू महिमाहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आज पनि भगवतीका लीलाहरू श्रवण गर्नेछौँ। हिजोको अध्यायमा चन्द्रावती रानीलाई स्वर्गका अप्सराहरू आए, भगवती श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सुख प्राप्त गर्लिस भन्दै भगवतीका उपासनाका महिमाहरू बताई। तिनीहरूले बताए झैँ चन्द्रावतीले पनि गङ्गाको तटमा बसी बालुवाद्वारा सम्पूर्ण सामग्री तयार पारी भगवतीको पूजा अर्चन वन्दन व्रत गरेका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ। आउनुहोस्, 29औं अध्यायमा आएर त्यसपछिका लीलाहरू श्रवण गर्नेछौँ। सदाका झैँ आज पनि हातमा पुष्पाञ्जली लिएर श्री स्वस्थानी परमेश्वरीको पुष्पाञ्जली गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी पदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। हातमा भएको पुष्पाञ्जलीलाई भगवती श्री स्वस्थानी परमेश्वरीको चरण कमलमा अर्पण गरी एकचित्त भएर भगवतीमा मन लगाई कथा प्रसङ्गहरू श्रवण गरौँ। कुमार आज्ञा गर्नुहुन्छ, हि अगस्त्य मुनि, त्यहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले बगाएका 8 रोटीमध्ये 4 रोटी नागले पार र त्यो रोटी लिएर यस्तो अपूर्व रोटी कसले बगाएछ? म घर नगएको 12 वर्ष भयो, यो रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसरी खाउँ? अब घर गएर दुई दुई रोटी बाँडी खाउँला भनी घर जान हिँडे। अर्को 4 रोटी संयोगले नागिनीले फेला पारिन, यस्तो असल रोटी कसले बगाएछ? मेरो स्वामी प्रदेश गएको 12 वर्ष भयो, कहाँ गए केही अत्तो पत्तो छैन, उनलाई खान नदिई एक्लै म कसरी खाउँ? यस्तो विचार मनमा उठ्यो र खबर गर्दै जाँदा साली नदी र समुद्रको दोभानमा श्री स्वस्थानी परमेश्वरीको प्रसादका प्रभावले नाग र नागिनीको भेट भयो। नागिनीले साह्रै हर्ष माने, हे स्वामी, तपाईँ निष्ठुर भएर मलाई एक्लै छाडी यतिका दिनसम्म कहाँ बस्नुभएको थियो? मेरो भाग्यको उदय भयो र आज दर्शन पाएँ। कसैले बगाएर पठाएको अपूर्व रोटी पाएँ, तपाईँलाई नखुवाई एक्लै कसरी खाउँ? दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकी नदी नाला सबैतिर खोजी गर्दै आए। दर्शन मिल्न सन्तोष भयो। लौ खानु हवस् भनेर दुई रोटी दिइन्। त्यो रोटी देखेर नाग भन्दछन्, हे स्त्री, त्यस्तै चार रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई कसरी खाउँ? दुई दुई रोटी बाँडी खाने इच्छाले आज म घुम्दै घुम्दै आएको, तिम्रो मुख देखेर अत्यन्त हर्षित भएको छु, लौ खाऊ भनेर दुई रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकेपछि नागिनी नागका काखमा बसी आनन्द मनाउँदा भए। तब नाग भन्दछन्, हे प्रिय, 12 वर्षसम्म बिछोड भएका यसै रोटीका प्रभावले आज हाम्रो भेट भएको छ। जसले यो रोटी बगाई पठायो त्यसको भोलि नै इच्छा सिद्धि हवस्, लक्ष्मी प्राप्त हवन, शत्रुनाश हवन भन्ने अनेकौं आशीर्वाद दिँदा भए। पतिको आशिष सुनेर नागिनी भन्दछिन्, हे स्वामी, त्यसलाई म पनि आशिष दिन्छु। नवग्रहले पीडा नदिउन्, त्यसदेखि प्रसन्न रहन्, भूत प्रेतहरूले पनि पीडा दिन नसकुन्, राज्य लक्ष्मी त्यसका वशमा रहन्। फेरि हामी झैँ पति पत्नी छुट्टिएका भए पनि चाँडै नै भेट हवस्। यसरी चन्द्रावती ब्राह्मणीलाई आशीर्वाद दिएर नाग नागिनी आफ्नो घरमा गए। उपरान्त लावण्य देशका नरनारी शाली नदीमा स्नान गर्न जाँदा एक्लै बसेकी चन्द्रावती ब्राह्मणीलाई देखि, ओहो, तिमी देवकन्या, विद्याधर कन्या, नागकन्या अथवा स्वर्गकी अप्सरा को हौ? यसरी यहाँ किन बसिरहेकी छौ भनेर सोध्याए। लोकहरूको कुरा सुनेर, हे जनता हो, म देवकन्या, नागकन्या, अप्सराहरूमा कोही पनि होइन। वरुणपुरकी अग्निस्वामी नाम गरेका ब्राह्मणकी पुत्री चन्द्रावती नाउँ गरेकी हुँ। गोमा ब्राह्मणीका पुत्र नवराज ब्राह्मणकी धर्म पत्नी हुँ। हिजो स्वर्गमा अप्सराले श्री स्वस्थानी व्रत गरेर भगवानलाई प्राप्त गरेका थिए। आज उनै स्वर्गका अप्सराहरूको संसर्गमा मैले पनि श्री स्वस्थानीको व्रत गरेँ, रात्रि जागराम गरेँ भनिन्। लावण्य देशका लोकले आश्चर्य मानि यो कुरा हो होइन भन्ने निर्णय गर्न नवराज राजा छेउ पुगेर सल्लाह गर्न लागे। नवराज महाराज सामने पुगे, हे महाराज भनेर चन्द्रावतीले भनेको कुरा सबै बिन्ती चढाए। शाली नदीको तीरमा एक्लै बसेकी छन्, यो कुरा के कसो हो विचार गर्नु हवस्। यस्तो आफ्ना प्रजाले भनेको सुनेर नवराजले चन्द्रावतीलाई सम्झे, हे लोकहरू हो, तिमीहरूले भलो कुरा भन्यो। चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो, राज्यको मदले बिर्सिराखेको थिएँ। अब तिमीहरू गएर डाकेर ल्याऊ भनेर नरवाहन नाना वस्त्र अलङ्कार दिएर पठाए। मन्त्रीलाई डाकेर, हे मन्त्रीहरू हो, मेरी पत्नी चन्द्रावती शाली नदीको तीरमा बसेकी छ अरे। सिन्दुर यात्रा गरेर आफू समेत भई दरबारमा ल्याउने काम गर भन्ने आज्ञा दिनुभयो। म पनि लिन आउँछु भने फेरि मेरो सवारीका निमित्त पनि विभिन्न वस्त्र अलङ्कार आदि तयार गर्न भनेर आज्ञा दिए। मन्त्रीले आज्ञा अनुसार हवस् भनी लोकहरू लिएर आफै शाली नदीका तीरमा गए। मन्त्रीले गएर चन्द्रावतीलाई दण्डवत गरे, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएको हो। यो पालकी वस्त्र अलङ्कार ल्याएका छौँ, यो पहिरी चाँडै नै सवारी हवस् भन्ने मन्त्रीका यस्ता कुरा सुनेपछि स्वामीलाई सम्झेर, हे श्री स्वस्थानी परमेश्वरी, मेरा पतिसित चाँडै भेट हवस् भनेर हिजो व्रत पूजा गरेथे, आजै प्रत्यक्ष दर्शन पाउने भए। हे करुणामय भक्तवत्सल, तपाईलाई कोटी कोटी नमस्कार छ। पापिनी नाम भई दुःखको समुद्रमा बसिरहेकीलाई पनि पार गर्नुभयो। हे त्रैलोक्यकी मालिक, हजुरलाई कोटी कोटी नमस्कार छ। तपाईँका कृपाले म पनि अब रानी हुन गएँ भनेर हर्षले गदगद हुँदै वस्त्र अलङ्कार पहिरी पालकी चढी लोक समेत भएर लावण्य देशतर्फ जाँदा भए। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले पाकेको भात साडी छोराछोरी रुवाई खाँदै जुठो हात मुखले हेर्न निस्कँदा कसैको हात गोडामा चोट लाग्यो। कति लडे कति हतपत उठेर हेरे नवराज राजाले सिन्दुर यात्रा गरी चन्द्रावतीलाई आफ्नो दरबारका नजिक पुगेर स्वागत सत्कार गरी भित्र प्रवेश गराउनुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायं चन्द्रावती राजगृह प्रवेशो नाम ऊनत्रिंशोत्सर्ग। नारायण हरि हरे। कथा श्रवण गरिसकेपछि सम्पूर्ण श्रोताले हातमा पुष्पाञ्जली लिएर फेरि उनै परमेश्वरी स्वस्थानीको स्तुति बिन्ती गर्नु। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नभ नलिन दल निवेक्षण कृष्णः। काले वसतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अब सबै श्रोताहरू आफ्नो हातको फुललाई परमेश्वरी भगवतीको चरण कमलमा अर्पण गर्नुहोस्। अवश्य श्री स्वस्थानी परमेश्वरी माताले सम्पूर्ण मनका इच्छाहरू परिपूर्ति गर्नुहुनेछ। अस्तु।